सर्वप्रथम त यो हेर्नुहोस् है।
आफूभन्दा उच्च निर्माण, यसको अर्थ के पिता?
र यसको बजेट कति जति हुन सक्छ होला, गेस गर्नुहोस् है। यो एउटा 15-20 लाखमा बनाइएको फिल्म हो।
नहीं, मैं नहीं मानता।
तर करोडौँको डेडिकेसन र राम्रो सिनेमा बनाउने इन्टेन्सन छ यहाँ। यहाँ कति ठुला नेपाली फिल्महरूमा 15-20 लाख त एउटा हिरोको फिस होला र यहाँ चाहिँ त्यो फिसमा फिल्म बनिरहेको छ र यो लेभलमा बनिरहेको छ। त्यसैले म प्राय नेपाली फिल्मलाई रोस्ट गर्दा दुनियाँभरको गाली खाने गर्छु। ओके, यो कुरालाई छोडौँ, यो ट्रेलरको कुरा गरौँ। यो मुभी मोक्षको ट्रेलरमा पोस्ट एपोक्लिप्टिक फ्युचरको दृश्य हेर्न मिलिरहेको छ, या जहाँ मानवता विलुप्त हुने अवस्थामा छ। अब यो हलिउडको भारी शब्द पोस्ट एपोक्लिप्टिक जुन हाम्रो अनुहारमा हानेका छन्, या यसको अपरेसनको लागि प्रसिद्ध गर्लफ्रेन्ड च्याट जिपिटीलाई सोधौँ है।
के बोले भाइ?
र सिम्पलमा यो शब्द पोस्ट एपोक्लिप्टिकको मिनिङ बुझ्नु पर्दा प्रलय पछिको अवस्था, कुनै विनाशकारी घटना पछिको अवस्था हो भनेर प्रसिद्ध गर्लफ्रेन्ड च्याट जिपिटीले भने। र यसैको झलक यो ट्रेलरमा पनि हेर्न मिलिरहेको छ। ट्रेलरको स्टार्टिङमा मुभीको मेन क्यारेक्टर कर्ण, जो इमोर्टल भनिएको छ, कहिले नमर्ने, यो क्यारेक्टरलाई अर्कै एउटा क्यारेक्टर जसको नाम मेघनाथ हो, उसले निर्माण गरेको कुरा छ। र यो कुराले कर्णले ट्रेलरको स्टार्टिङमै सानो मोनोलोगबाट भनी भनिरहेका छन्।
फेरि हजुर मेरो निर्माता, आफूभन्दा उच्च निर्माण।
र ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि मेघनाथलाई आफ्नो पिता भनेर सम्बोधित गरिरहेका छन् कर्णले। र अझै इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि मेघनाथ चाहिँ अमर छैन, उसको मृत्यु निश्चित छ, तर कर्णलाई चाहिँ कहिले नमर्ने बनाएका छन्। सो मेबी कुनै ल्याबमा एक्सपेरिमेन्टको स्वरूप बनाइएको छ कर्णलाई। र मेघनाथले कर्णलाई बनाउनुको कारण चाहिँ स्यामन्तका मणि खोज्नलाई हो। प्रोनाउन्सिएसन रङ भएमा माफ गर्नुहोला। अब यो स्यामन्तका मणिको पनि कहानी छ है। प्रसिद्ध गर्लफ्रेन्ड च्याट जिपिटीको अनुसार हाम्रो सनातन हिस्ट्रीमा धेरै पहिला यो स्यामन्तका मणि भगवान सूर्यद्वारा सत्रजितलाई दिइएको थियो, जो सूर्यकै उपासक थिए। र यो मणि ग्रहण गर्ने व्यक्तिलाई यो मणिले विभिन्न पावर्सहरू पनि दिने गर्छ, जस्तै जोसँग यो मणि हुन्छ उसलाई बचाउने, प्रोटेक्ट गर्ने, यदि साँच्चै नै ऊ एउटा राम्रो मान्छे छ भने। तर यसको दुरुपयोग गर्ने या खराब मान्छे छ भने विनाश पनि ल्याउन सक्छ त्यो मान्छेको लागि। सो यस मेघनाथले एउटा कहिले नमर्ने कर्ण बनाउनुको कारणको पछाडि यही स्यामन्तका मणि खोज्नलाई नै हो। र यसैको खोजका लागि पृथ्वीका विभिन्न भागहरूमा कर्ण ट्राभल गरिरहेको छ, जहाँ मनुष्यको नामोनिशान छैन। सुक्खा तातो जमिन, भत्केको सहरहरू, खरानी जङ्गलहरू हेर्न मिलिरहेको छ र एकदमै थोरै या हातमा गन्न सकिने मनुष्य जीवित छन्। र यदि मेरो प्रेडिक्सन सही छ भने मेघनाथ र कर्ण बीच पछि एन्डिङतिर गएर राम्रै कन्फ्लिक्ट हेर्न मिल्न सक्छ। बाँकी ट्रेलर ब्युटिफुल भिजुअल्सले भरिएको छ। या कतिपय सर्ट्सहरू हलिउडका विभिन्न मुभिजहरूका सिन्सहरूबाट इन्सपायर्ड छन्, तर मेन इन्टेन्ट र सोच चाहिँ म्याटर गर्छ। इन्सपिरेसन त जहाँबाट पनि लिँदा भइहाल्यो। र नेपाली सिनेमामा सायद यो फर्स्ट मुभी नै हो जुन पोस्ट एपोक्लिप्टिक जनरमा बनिरहेको छ। ओके, अब हल्का हार्स रियालिटीको पनि कुरा गरौँ। म लगभग 3.5 वर्षदेखि रेगुलर बेसिसमै शुक्रबार शनिबार थिएटरमा गएर फिल्म हेर्ने गरेको छु। या कतिपय नेपाली फिल्महरूको टिजर ट्रेलर राम्रो आएका हुन्छन्, तर फिल्मको सो नै चल्दिँदैनन्। या अब कतिपय मान्छेलाई थाहा पनि हुँदैनन्, हाइप पनि हुँदैन मुभीको, र फिल्मको सो नै नचलेपछि अर्को दिन फिल्म थिएटरबाट उत्रिन्छ। र यो धेरै नेपाली फिल्महरूसँग भएका छन्। त्यसैले मेकर्सहरूलाई सानो रिक्वेस्ट छ है, हजुरहरूको डेडिकेसन चाहिँ फिल भइरहेको छ यो ट्रेलरबाट। अब आफ्नो डेडिकेसनमा कन्फिडेन्ट हुनुहुन्छ भने केही गर्नुहोस्, यो सोचेर नबस्नुहोस् कि फिल्म थिएटरमा रिलिज हुन्छ, फिल्म अटोमेटिकली चलिहाल्छ भनेर। म त भन्छु फिल्म रिलिज हुनुभन्दा अगाडि च्यारिटी सोजहरू गर्नुहोस्, त्यहाँबाट मान्छेहरूको जेन्युन रिभ्युजहरू आउँछ। या विभिन्न मान्छेहरूलाई इन्भाइट गर्नुहोस् या पकडी पकडी पनि ल्याउनुहोस्, एटलिस्ट मान्छेहरूले फिल्म हेरि त दियोस्। र हेरिसकेपछि यदि फिल्म राम्रो छ भने प्रमोसन मेटेरियल त त्यही हो नि, होइन र? यो मतलब कुरा त्यही हो कि केही त गर्नुहोस्। त्यो एउटा डाइलग छ नि,
हम तो ये कहेंगे कि भगवान के भरोसे मत बैठिए, क्या पता भगवान हमरे भरोसे बैठा हो।
र यो बाँकी तपाईँहरू भन्नुहोस्, यदि तपाईँहरूले यो मुभी मोक्षको ट्रेलर हेरिसक्नु भएको छ भने कस्तो लागेको छ, आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। टेक केयर, जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।